नमस्ते, म स्मृति तिमिल्सिना गुरुआमा, म्युजिक स्टार नेपाल युट्युब च्यानलको प्रस्तुति कार्यक्रम गुरुआमाको दैलोमा हुने दोहोरीको लागि आज पनि उपस्थित भइसकेकी छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई न्यानो न्यानो अभिवादन टक्र्याउँदै विभिन्न जिल्लाबाट, स्थानबाट र आफ्नो बस्तीबाट आज पनि लोकगीत सङ्गीतलाई माया गर्ने कलाकारहरू आइसक्नु भएको छ। मैले भनिरहनु पर्दैन, आज यस बसाइमा एकदमै चर्चित अनुहार विशेषता बोकेको आज के छ भने आज यस बसाइमा एउटै परिवारको चारजना कलाकार तपाईँहरूले चिनिसक्नु भएको छ होला, हाम्रो रायमाझी परिवार। त्यस अब हाम्रो विशालजी हुनुहुन्छ, एलिनाजी हुनुहुन्छ, हरिजी हुनुहुन्छ, हरि रायमाझी, हरिमाया रायमाझी अनि हाम्रो शर्मिला रायमाझी गीत सङ्गीतलाई एकदमै योगदान दिनुभएको र निरन्तरता दिँदै हुनुहुन्छ। गीत सङ्गीतलाई आफ्नो जीवन्त मान्ने, आफ्नो जिन्दगी नै ठान्ने र यस लोकदोहोरी क्षेत्रलाई एकदमै योगदान पुर्याएको परिवार छ आज हामीसँग। त्यसभन्दा बाहेक एकदमै चर्चित अनुहार आज हामीसमक्ष हुनुहुन्छ, वाद्यवादनमा हुनुहुन्छ, पछाडि हाम्रो जोडी हुनुहुन्छ धुर्वे धुर्वेनीको। त्योभन्दा अगाडि दर्शक श्रोताहरूको लागि मैले उहाँहरूलाई परिचय, उहाँहरूको परिचय उहाँहरूको मुखबाट सुन्नुहुन्छ।
नमस्ते, म मोडल एलिना रायमाझी बुटोलबाट।
नमस्ते, म हरिमा रायमाझी बुटोलबाट।
नमस्ते, म गायिका शर्मिला रायमाझी बुटोलबाट।
नमस्ते, म टिका सानु दाङबाट।
नमस्ते, म मानसी खड्का सुर्खेतबाट।
नमस्ते, म लोक तथा दोहोरी गायक विशाल रायमाझी नक्कले भिनाजु बुटोलदेखि।
नमस्ते, म हरिडिसी रोल्पाबाट।
नमस्कार, म सन्तोष आचार्य बागलुङबाट।
हजुर नथर, हजुर नथर, म चाहिँ ध्रुव कमेडी ध्रुवे हजुर दाङबाट आज यो दैलोमा आइया छ हजुर, अनि रायमाझी परिवारहरूसँग है है है।
सबैलाई नमस्ते, म चन्द्र साई धुर्वेनी दैलेखबाट।
नमस्ते, म वीरेन्द्र विक रूपन्देहीदेखि।
नमस्ते, म रामेश्वर घाँसीबाट।
नमस्कार, म धनमाया नेपाल।
हाम्रा कलाकारहरूको परिचय भइसकेको छ। खासमा बुझ्दाखेरि आज लिडिङ चाहिँ साली भेना नातामाता हाम्रो दिदीभाइ हुनुहुन्छ है, हाम्रो रायमाझी परिवार। नक्कले भेना गाइन्छ कि भन्ने मैले मेरो अनुमान है, के छ खास हाम्रो आज र लिडिङमा कसले गर्दै हुनुहुन्छ? तिनवटा दिदीबहिनी मात्रै अथवा हरिमायाजीले गर्दै हुनुहुन्छ नि, यता पुरुषमा चाहिँ हाम्रो विशालजीले नै गर्नुहुन्छ, मानसिंहजीको ठुलो साथ रहनेछ हाम्रो टिमको चाहिँ। अनि एकदमै म पनि एकदमै यो सुन्न एकदमै आतुर छौँ हामी। नक्कले भिनाजु गएको तिज चाहिँ एकदमै सफल भएको हाम्रो, एकदमै मलाई पनि मन परेको गीत हो। भिडियो चाहिँ लगभग दिनकै एकचोटि हेरिन्थ्यो। यसमा मोडलिङ चाहिँ उहाँले गर्नुभएको थियो, हाम्रो एलिना रायमाझीजी र दारीजी पनि हुनुहुन्छ, हाम्रो सुरवीर पण्डित बा हुनुहुन्थ्यो। के छ अनि सुरु हाम्रो उहाँबाट गर्नुहुन्छ कि उहाँबाट गर्नुहुन्छ? सालीबाटै गर्नु हुन्छ।
रियलमा पनि लेडिजबाटै उठाउनु भएको छ नक्कले भिनाजु, विशेष गरी भाइ विशालजीले गाउनुभएको छ। म त्यसै गरी विष्णु बहिनीले आज हामी यही गीत गाउँछौँ। सपोर्ट गर्ने सबैजनालाई विशेष विशेष धन्यवाद। हाम्रो गुरुआमा, हाम्रो सबैलाई विशेष धन्यवाद दिँदै हामी सुरु गर्छौँ। हे उघारेर आयौँ हामी गुरुमाको दैलो, उघारेर आयौँ हामी गुरुमाको दैलो, दोहोरीमै पखालिन्छ अब मनको मैलो।
हे आज पर्यो मौका संजोग सधैँ टाढा भैनी, आज पर्यो मौका संजोग सधैँ टाढा भैनी, यतातिर गुरु आमा त्यता दिदी बहिनी।
हे एका ठाउँमा भाइ बहिनी हुन्, अर्को ठाउँमा साथी। अब साथी भनेपछि सुख दुःख पनि बाँड्ने भइसक्यो होइन। हे एका ठाउँमा भाइ बहिनी हुन्, अर्को ठाउँमा साथी, यी आँखाले बच्चै देख्छ पुगे माथि माथि।
हे तिमीले नै देखाएको बाटो हिँड्दै जान्छौँ, तिमीले नै देखाएको बाटो हिँड्दै जान्छौँ, सधैँ तिमीलाई कदर गरी देवी जस्तै मान्छौँ।
आँसुको साटो तिमीलाई खुसी दिन मन छ ती आँसुको साटो, दिदी तिमीले बिहे गरे खुल्थ्यो मेरो बाटो।
ए माइतै बसी बुढी भए दुख्न थाले घोडा।
मेरा नि दुख्छ।
होइन, अब बुढी भइसक्यो के बिहा गर्नु होइन।
जानु त बुढी भए पनि।
हे माइतै बसी बुढी भए दुख्न थाले घोडा, एउटा बुहारी ल्यायो भने मल्थी मेरा गोडा।
हे उठ भने उठ बस भने बस जे भने नि मान्छिन्, उठ भने उठ बस भने बस जे भने नि मान्छिन्, दिदी तिमी ओके भई गुरु आमा।
ए कोइले लाउँछिन् गुन्यु चोली, कोइले लाउँछिन् जामा। गुरुआमाले आज चट्ट पढाउनु भएको छ, अस्ति मैले जामा पनि लगाएको देखेको थिएँ।
देखाएर म लाउँछु जामा।
हे कोइले लाउँछिन् गुन्यु चोली, कोइले लाउँछिन् जामा, मान्छे यस्तै तरुनी छिन् नाम छ गुरुआमा।
हे सँगै सँगै हाँसौँला है, सँगै सँगै रुम्ला, सँगै सँगै हाँसौँला है, सँगै सँगै रुम्ला, गुरु आमालाई भनी गुरु बाजे हुम्ला।
हे मलाई रहर बुहारीको बहिनीलाई रहर भाउजू, हे मलाई रहर बुहारीको बहिनीलाई रहर भाउजू। मेरो भाइसँग गयो भने है, ए भाइसँग सुनकै लाउली चुरा पोते सुनकै लाउली पाउजू।
हे किनिदिउँला सिन्दुर पोते, किनिदिउँला लाली, किनिदिउँला सिन्दुर पोते, किनिदिउँला लाली, हेर हेर खुसी भएर मस्किएकी काली।
यता नाच्न जितिहाल्छु।
हे कति बेला बस भनिन्छ कति बेला खडा, खडा भने मतलब उठ्ने है, कुरो मिलाएर बुझ्नु ल।
ए म उठ्न चाहन्छु, उठ्न चाहन्छु।
हे कति बेला बस भनिन्छ कति बेला खडा, ए नन्द भन्दा यो आमाजु छे है अलि कडा।
हे एकैचोटि भन मात्रै हाम्रो जोडी जम्छ, एकैचोटि भन मात्रै हाम्रो जोडी जम्छ, दिदी तिमीलाई रिझाउने गुरुमाको दम छ।
जमिरहेछ है, पर्फेक्ट लागिरहेछ। हे अहिले बिहे भयो भने आइसाल छोरो पाउने, अहिले बिहे भयो भने आइसाल छोरो पाउने, माइतै बसे यो लोरीले भतिजो खेलाउने।
हे आमाज्यूलाई हेरी हेरी नाचे हल्ली हल्ली, आमाज्यूलाई हेरी हेरी नाचे हल्ली हल्ली, पुटुक्क पेट बाहिर आउँदा कस्ती होली।
ए दिदीको सामु जिस्केर बोल्छ कस्तो रहेछ मोर, दिदीको अघि जिस्की बोल्छ कस्तो रहेछ मोरो, ए धुमधामसँगै बिहे गर्ने हो घरको जेठो छोरो।
हे मन परेसी बोलिहाले के को लाज सरम, मन परेसी बोलिहाले के को लाज सरम, आँगनीमा जन्ते बाख्रो ढलाई बिहे गरम।
ठिक छ, छुट्टै दिएँ। हे बुहारीको झैँ बस्छु म त किन बिहे गरो। अघि नै विशालजीले दिदीले बिहा गरी बाटो खोल्दै भन्नुभएको थियो, त्यही भएर होइन। हे बुहारीको झैँ बस्छु म त किन बिहे गरौँ, बुहारीको झैँ बस्छु म त किन बिहे गरौँ, विशाल पछि पालो आउँछ एलिना र सरू।
हे दिदी तिमीले कुरा गर्यौ यो बैसालु दिनको, दिदी तिमीले कुरा गर्यौ यो बैसालु दिनको, मेरो बिहे गरेपछि सोचौँला नि यिनको।
हे बहिनीहरू तरुनी भए छैन यो मनतिर, हे बहिनीहरू तरुनी भए छैन यो मनतिर, ए दुईटीलाई उम्काउन पाए हट्थ्यो मेरो मनको पिर। नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल।
हे रौली तिमी बहिनीहरू घर घर लाउँदा, रौली तिमी बहिनीहरू घर घर लाउँदा, हाम्री आमा खुसी होलिन् डल्ली बुहारी पाउँदा।
म त जान्न।
हे आज बुहारी आउँछ भन्दै रत्यौलीमा नाच्लिन् आमा।
आमा।
हे आज बुहारी आउँछ भन्दै रत्यौलीमा नाच्लिन्, त्यही हर्ष र खुसी थपे वर्षौँ वर्ष बाँच्लिन्। नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल।
हे हामी काला भए पनि पाम्ला गोरा गोरा, हामी काला भए पनि पाम्ला गोरा गोरा, आमाले पोहोर भन्थिन् बुहारी नाति चाहियो बिहे गर छोरा।
होइन कालो पनि ठिकै छ। हे यो मनमा यो आँखामा पाउँदिनौ बिजाउन, यो मनमा यो आँखामा पाउँदिनौ रे बिजाउन, ए छ छवटी दिदी बहिनी पर्ने छ रिजाउन। नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई
नभन न यिनको मन दुख्छ, त्यति साह्रै नभन न यिनको मन दुख्छ, दिन खान केही पर्दैन मिठो बोले पुग्छ।
हे बुझ्न कति गाह्रो हुन्छ यो जिन्दगी फेरो, बुझ्न कति गाह्रो हुन्छ यो जिन्दगी फेरो। सबै दिदी बहिनी पैका घर जान्छन्, सेवा गर मेरो। नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला। स्याबास।
हे चाहे तिमी माइतै बस चाहे पराई घर, यदि बिहे गरेर गइहाले पनि, हे चाहे तिमी
जानु नि सोचिन्छ भए त।
जाऊ कहाँ नबस।
माइतै बस चाहे पराई घर, दुनियाँले भन्दै गर्छन् मेरो विश्वास गर।
हे भाइले बिहे गरे पो त बढ्दै जाला वंश, भाइले बिहे गरे पो त बढ्दै जाला वंश, बुढी भएपछि एक छाक खान्देऊ चाहिन्न मलाई अंश। नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला।
हे त्यो ज्यानमा यो ज्यानमा एउटै बाउको खुन छ, त्यो ज्यानमा यो ज्यानमा एउटै बाउको खुन छ, धन सम्पत्ति नभन न मन दिए त हुन्छ।
छ ए मान्छ। हे न त बाबा लाउरे थिए न सम्पत्ति थुप्रो, न त बाबा लाउरे थिए न सम्पत्ति थुप्रो, बुहारीकै नाममा गराइदिउँला बटौलीको झुप्रो। नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला।
हे मान्छे सानी भए पनि माया जाति विधि, मान्छे सानी भए पनि माया जाति विधि, कति छिटो विश्वास गर्छिन् देख्यौ मेरी दिदी।
त्यो त ए बुहारीको दर्जा पाउने छैनौ छोरीको दर्जा दिम्ला, बुहारीको दर्जा पाउने छैनौ बहिनीको दर्जा दिम्ला।
बहिनी
ए जिन्दगीमा बुहारीको कहिले महसुसै हुन्न तिमीलाई मिलै। नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला, नक्कले भेनाजु खै त मलाई जागिर माला।
हे घरकी प्यारी हुन्छौ तिमी नमान न लाज, घरकी प्यारी हुन्छौ तिमी नमान न लाज, बहिनी भेट्दा बाल्यकालको याद आयो आज।
नलजाऊ।
हे एउटी बहिनी यस्ती पुड्की अर्की बहिनी घारे, भाइले याद आएछ, मैले पनि त्यही याद आयो होइन मलाई।
हो।
हे एउटी बहिनी यस्ती पुड्की अर्की बहिनी घारे, मलाई पनि धेरै कुरा याद आयो बारे। नक्कले भेनाजु खै त मलाई जागिर माला, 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 नक्कले भेनाजु खै त मलाई जागिर माला।
हे तिम्रो लागि हाम्रो लागि बाबा आमा देउतै, तिम्रो लागि मेरो लागि बाबा आमा देउतै, अग्ला पुड्का भए पनि मन हाम्रो एउटै।
माइक काट्ने होला
नमस्कार है, त्यहाँ आउँछ।
हे राति राति तिजका गीत गाउन नाच्न जान्थे भाग्दै, राति राति तिजका गीत गाउन नाच्न
म नि जान्छु।
10 ल।
जान्थे, ए भाइ बहिनी पछि लाग्थे मैले ढुङ्गो टिप्दै हाँस्थे।
हे राति राति गाउन जान्थ्यौ मेरा चप्पल चोरी, राति राति गाउन जान्थ्यौ
नृत्य
मेरो एक जोडी चप्पल काटिदिनु
मेरा चप्पल चोरी, कुरा काट्नेले काट्थे गाउँमा बिग्री फल्ना कि छोरी।
हे हुनेवाली बुहारी सुन, भाग्ने तरिका यस्तो थियो कौसीमा हाल्थ्यौँ लिस्नो, भाग्ने तरिका यस्तो थियो कौसीमा हाल्थ्यौँ लिस्नो, अर्कन बिहान पिट्थिन् आमाले पानीमा हाल्दै सिस्नो।
अर्कन बिहान थापा लाली लाउँथे।
हे कति पोखम मनको वेदना पाउनु दुःख पाइयो, कति पोखम मनको चाह पाउनु दुःख पाइयो, हिजो सङ्घर्ष गर्या थियौँ र आज यो ठाउँमा आइयो।
पाइयो।
हे सानी छँदा हाम्रो बाबा मारुनी नाचेको देखे मैले, सानी छँदा हाम्रो बाबा मारुनी नाचेको देखे, त्यही देखेर मेरो भाग्य म आफैले लेखे।
ए तिमीले गाउँदा गाउँघरमा गर्थे कति डाहा, तिमीले गाउँदा गाउँघरमा गर्थे कति डाहा, हिजो छिछि भन्नेले नि भन्छन् आज आहा।
हो है। हे अझै पनि पुग्या छैन मैले सोचे जति, अझै पनि भएको छैन मैले सोचे जति, अहिले गाउँमा जाँदाखेरि सम्मान गर्छन् कति।
हे दिदी तिमीलाई सम्मान गर्दा मलाई खुसी लाउँछ, दिदी तिमीलाई सम्मान गर्दा मलाई खुसी लाउँछ, रेडियो र पत्रिकामा तिम्रै नाम आउँछ।
हे मेला पात्र घाँस दाउरा कति धायो धायो, मेला पात्र घाँस दाउरा कति धाउँथे धाउँथे, रेडियो नेपालबाट कोमल ओलीको पञ्चकन्या दोहोरी आउँदा दौडी दौडी आउँथे।
खेल्थ्यौँ आउँछ झल झल सम्झना, बाल्यकालमा हाँस्थ्यौँ खेल्थ्यौँ आउँछ झल झल, साह्रै मिठो हुँदो रहेछ प्रतीक्षाको फल।
ए कहिले हिँड्यौँ भोकै त्यसै, कहिले आधा खाइयो, कहिले हिँड्यौँ भोकै त्यसै, कहिले आधा खाइयो, बाबुआमाको आशीर्वादले यहाँसम्म आइयो।
नक्कले भेनाजु खै त मलाई चालिस माला, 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 नक्कले भेनाजु खै त मलाई चालिस माला।
हे सबैजना जम्मा हुन्छौँ आउँदा मेला पर्व, सबैजना जम्मा हुन्छौँ आउँदा मेला पर्व, यस्ता सन्तानदेखि अहिले बाउ आमालाई गर्व।
ए बाबुआमा छन् बुझकारी, भाइ बहिनी छन् ज्ञानी, यो संसारमा को होला र म झैँ भाग्यमानी।
म झन् ज्ञानी छु।
हे सानैदेखि थियो बानी तिम्रै पछि लाउने, सानैदेखि थियो बानी तिम्रै पछि लाउने, हामी पनि भाग्यशाली यस्ती दिदी पाउने।
हैरानै गर्थे के गर्ने त। हे गुरुआमाले गर्दाखेरि धेरै कुरा भयो, आभारी छौँ हामी। हे गुरुआमाले गर्दाखेरि धेरै कुरा भयो, यो परिवारमा बुहारीको खाँचो थियो आज पुरा भयो।
हे सिकीलाई पकाउनु पर्दैन, मेरी सालीलाई पकाउनु पर्दैन, सिकीलाई पकाउनु पर्दैन, मेरी सालीलाई पकाउनु पर्दैन, मेरी सालीलाई पकाउनु पर्दैन।
ए सिकीलाई पकाउनु पर्दैन, गोबर काकाले पकाउनु पर्दैन, सिकीलाई पकाउनु पर्दैन, गोबर काकाले पकाउनु पर्दैन, गोबर काकाले पकाउनु पर्दैन, गोबर काकाले पकाउनु पर्दैन।
पकाउनु पर्दैन, सालीलाई पकाउनु पर्दैन, यो हामीलाई सबैलाई थाहा भएको कुरा हो। एकदमै रमाइलो नक्कले भेना गीत पोहोर गएको साल एकदमै सुपर डुपर हिट भएको तिजको गीत हाम्रो रायमाझी परिवारबाट आएको थियो। यस वर्ष खास टु आउनुपर्ने, आउँदैछ कि छैन?
आउँदैछ अवश्य पनि।
आउँदैछ। यस गीतको लय शब्द पनि रायमाझी परिवारबाटै भएको थियो, स्वर पनि उहाँबाटै, मोडल पनि उहाँबाटै, अभिनय पनि।
एकदमै हाम्रो के च्यानल हो यो?
यसबारेमा खास हाम्रो तपाईँलाई पनि मलाई केही बोलिदिनुहोस् जस्तो लागिरहेको छ।
यो एउटा दोहोरी गायिका भएको हिसाबले पनि दोहोरीहरू धेरै गाइयो, कहिले रुनी खालका दोहोरी गाइयो, कहिले हाँस्ने खालका दोहोरी गाइयो, तर आज स्पेसल हाम्रो गुरुआमाको दैलोमा आएर साँच्चीकै यथार्थवादी हाम्रो जस्तो हो त्यस्तै गीत गाइयो। आज सोचे भन्दा जिन्दगीमा फर्स्ट टाइम आफ्नै भाइ विशाल रायमाझी, आफ्नै बहिनी शर्मिला रायमाझी, एलिना रायमाझी, साथमा मेरो टिका सानो बहिनी, यस्तो भाइहरू सम्पूर्ण साथीहरू सबैको साथमा यसरी रमाएर गुरुआमाको साथमा यसरी गाउन पाउँदा एकदमै एकदमै हृदयदेखि नै यति खुसी भएँ, त्यो खुसीको कुनै सीमा छैन। विशेष धन्यवाद, नमस्कार, आभार व्यक्त गर्न चाहन्छु हाम्रो गुरुआमालाई। यो दोहोरी हेरेर तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरूले हाम्रो यो म्युजिक स्टारलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै गरिदिनु होला। कतिपय बिचमा उत्ताउलो पनि बोलियो होला, कतिपय उटपट्याङ पनि भयो होला। एउटा दोहोरी हो, दोहोरीमै सीमित रहन्छ, अन्यथा नसम्झिनु होला, त्यसरी सरल रूपले लिइदिनु होला भनेर यति भन्न चाहन्छु।
विशाल चाहिँ के बोल्नुहुन्छ?
विशेष गरी सर्वप्रथम यो हाम्रो म्युजिक स्टार नेपाललाई धेरै धेरै धन्यवाद, साथमा हाम्रो गुरुआमालाई धन्यवाद छ। आज यस्तो हाम्रो अब 4 महिनाको अवसर जुटाइदिनु भयो, हजुरलाई एकदम म आभारी छु हजुरप्रति। अनि दिदीले भने जस्तै दोहोरी गीतहरू धेरै गाइयो, धेरै ठाउँमा धेरै जसो माया पिरतीको गीत गाइन्थ्यो, कहिले के गाइन्थ्यो, तर आज चाहिँ हाम्रो वास्तविक घटना नै सबै हिजोका दिनमा जति दुःख पाएदेखि लिएर आजको दिनसम्मको हामीले गीत गाएका छौँ। सबै रियल थियो। हजुर चाहिँ मेरो गर्लफ्रेन्ड भन्ने चाहिँ अलि रियल थिएन, त्यसका लागि क्षमा प्रार्थी छु, अन्यथा नसोच्नु होला भन्दै भोलिका दिनहरूमा पनि हजुरको साथ सपोर्ट मिलिराखोस् भन्न चाहन्छौँ।
त्यो एउटा गीत थियो, काल्पनिक थियो, त्यही पनि गीतमा भयो।
नक्कले भिनाजु हाम्रै दिदीभाइ, त्यसै गरी विष्णु ठुराईको एल्बममा रहेको गीत गाएका थियौँ। यो वर्ष चाहिँ नक्कले भिनाजु 2 ल्याउने तयारीमा छु, माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
अवश्य पनि हाम्रो रायमाझी परिवार होइन एकदमै गीत सङ्गीतले भरिपूर्ण एउटा उहाँहरूको एउटा परिवार, उहाँहरूको सङ्घर्ष मलाई लाग्छ हाम्रो फिल्डमा यस्तो सङ्घर्ष अरूले पनि गरिराख्नु भएको छ होइन।
हजुर
अनि धेरैको यस्तै मिल्दोजुल्दो छ, किनभने मसँग पनि मिल्दोजुल्दो, किनभने गाउँमा चाहिँ एउटा कलाकार एउटा स्पेसल छोरी मान्छेलाई चाहिँ नराम्रो सोच्ने चलन पहिला, र हामीले केही गरेर देखाएपछि चाहिँ गर्व गर्ने समाज त्यही नै हो।
हो।
त्यो कारणले पनि उहाँहरूको सङ्घर्ष अझै पनि जारी छ र सफलता पाइराख्नु भएको छ। अझै उत्तर उत्तर प्रगतिको सफलताको कामना गर्छौँ हामी सबैले। गुरुआमाको दैलोमा आउने जति पनि हामी उपस्थित भएका छौँ, हाम्रो शर्मिलाजीको सङ्घर्ष, हरिमायाजीको सङ्घर्ष, एलिनाजीको सङ्घर्ष, विशालजीको सङ्घर्ष र हामी सबैको एउटै सङ्घर्ष हो, जसले हामी एउटा एउटा गन्तव्यमा पुग्न चाहन्छौँ। हामी कलाकारको एउटै सङ्घर्ष हो। उहाँहरूको परिवार जुटेर जो एउटा गन्तव्यमा पुग्नको लागि एउटा दुःख गर्नुभएको छ, गीत सङ्गीतलाई परिवार परिवार दिदी बहिनी दिदी भाइ मिलेर एउटा जो एउटा हातमा हात छ, उहाँहरूको हात कहिले पनि नछुटोस्। एउटा हाम्रो दोहोरीको उस माध्यमबाट उहाँहरूको सङ्घर्ष पनि हामीले थाहा पाइयो। शर्मिलाजीको, हरिमायाजीको, एलिनाजीको, विशालजीको यस्तै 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 दोहोरी अरू पनि परिवार यस्तै कलाकारहरूको सङ्घर्ष हेर्न र सुन्नको लागि म्युजिक स्टार नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै खास हामी बिदा हौँ कि है।
हुन्छ,
सबै यो विशेष मैले धन्यवाद दिन चाहेँ हाम्रो रायमाझी परिवारलाई।
thank you, thank you.
उहाँले मेरो निमन्त्रणालाई एकदमै मनदेखि नै स्वीकारेर आउनु भएको छ र अरू पनि कलाकार हुनुहुन्छ हाम्रो यो आज वाद्य वाद्यमा हुनुहुन्छ र अरू पनि दोहोरी छोप्ने रमाइलो गर्दै हुनुहुन्छ हाम्रो धुर्वे धुर्वेनी, उहाँहरूलाई पनि एकदम रमाइलो गर्नुभएको छ।
हजुर हजुर हजुर, केटाहरूलाई।
उहाँले एकदमै साथ दिनुभयो हाम्रो यो दोहोरीलाई अझै सुन्ना सुगन्ध ल्याउनको लागि। विशेष धन्यवाद दिन चाहन्छु आज यस समूहलाई र यहाँबाट बिदा पनि हुन चाहन्छु।